गिभिना मगरको आमा र भाइको मृत्यु भएको छ। आमाको दुर्घटनामा परेर मृत्यु भयो र त्यही शोकको कारण गिभिना मगरको आफ्नो भाइले आत्महत्या गर्नुभएको छ। यिनै सेरोफेरोमा रहेर यो परिस्थिति कसरी सिर्जना हुन पुग्यो? यो एउटा प्रतिनिधि घटना मात्रै हो। यस्तो घटना आज नेपालभरि घटिराखेको अवस्था छ। यसको निम्ति कसरी सरकार सचेत हुन सक्छ, नागरिकहरू कसरी सचेत हुन सक्छन्, यिनै सेरोफेरोमा कुराकानी गर्नको निम्ति अभियन्ता अमित पल सर हुनुहुन्छ। पल सर, स्वागत छ यहाँलाई।
नमस्कार।
गिभिना मगरको आमा बित्नुभयो, योभन्दा पछि सामाजिक सञ्जालहरू विभाजित बनेको छ। कतिले स्वाभाविक दुर्घटना हो भन्ने ढङ्गबाट विश्लेषण गरिराखेका छन् भने कतिजनाले चाहिँ यो सवारी चालकहरूको लापरवाही हो, यो चाहिँ सरकारको लापरवाही हो भन्ने ढङ्गबाट गाली गलौज पनि भइराखेको छ। तपाईँको विश्लेषणमा यो सामान्य दुर्घटना कि लापरवाही के हो सर यो?
समग्रमा भन्नुपर्दा अब मैले पनि सामाजिक सञ्जालहरू हेरेको छु होइन। हेर्दाखेरि धेरै कुराहरू सरकारलाई दोष दिएको पनि देखाएको छु होइन। तर यतातिर यो अवस्थामा सरकारलाई दोष दिनु हुँदैन हामीले होइन, दोषी सरकार छैन, यो एउटा दुर्घटना हो होइन।
हजुर
यो परिस्थिति अब यो हाम्रो भाग्य होइन। अब हामीले यही दिन आमा गुमाउनु पर्ने थियो, हामीले अब त्यो दिन कुनै केही गरी पनि छेकिने थिएन र छेकिएन पनि, बाध्यतावश अथवा व्यवस्थावश हामीले आमा गुमायौँ होइन।
हजुर हजुर
अब यो के छ भने एउटा संयोग भनौँ, अब के भनौँ होइन, बहिनी गिभिना जसले दुनियाँलाई यति सहयोग गरेकी छिन्, जुन टिकटकबाट उदाएकी एउटी बहिनी थोरै थोरै रुपियाँ जम्मा पारेर पनि उसले हरेक नेपालीहरूको दुःख सुखमा साथ दिँदै आएकी एउटा बहिनीले आज यति ठुलो पीडा सहनुपर्छ भन्ने सोचेको पनि थिएन होइन।
हजुर
हुन्छ संयोग, अब दुर्भाग्य, अब दुर्घटना पर्दा आमा त उनले गुमाइन् होइन, गुमाइन्, त्यो एउटा संयोग पनि हो, अब दुर्घटना हो, दुःखद कुरा पनि हो र अलिकता ड्राइभरहरूको लापरवाही पनि हो।
गुमाइन।
सडक दुर्घटना हुनुमा ड्राइभरहरूको अलिकता लापरवाही पनि हुन्छ होइन।
हजुर
यो लापरवाही त छँदैछ। अब यसबाट घाइते हुनुभएको थियो, घाइते भएपछि उनले फेसबुक मार्फत पनि धेरैलाई आह्वान गरिन् होइन, मेरो आमा यस्तै दुर्घटना हुनुभयो, कोही त्यहाँ हुनुहुन्छ समाजसेवी, उद्धार गर्ने कोही हुनुहुन्छ भनेदेखि त्यहाँ गएर आमालाई चाहिँ हस्पिटलसम्म लगिदिनुहोस् भनेर उहाँले हार गुहार पनि गर्नुभयो।
टिकटकबाटै हार गुहार गर्नुभएको थियो।
असाध्यै असाध्यै त्यो कुरा सुन्दाखेरि म त धेरै नै भावुक पनि भएँ। सायद म त्यो ठाउँमा थिएँ भने त म के गर्थेँ मलाई पनि थाहा थिएन होइन।
हजुर
तर यहाँ भए पनि मैले पनि धेरै दुःखहरू व्यक्त गरेँ सबै साथीहरूलाई, कोही हुनुहुन्छ कि पोखरामा सबैलाई भने पनि होइन। एउटा बहिनीलाई पर्नु हामीलाई नै पर्नु हो, एउटा सिङ्गो नेपाललाई पर्नु हो।
हजुर
त्यत्तिको बहिनी त्यत्तिको उमेरमा त्यत्तिको समाजसेवा गरेर एउटा आफ्नै मेहनतले कमाएर दुःख गरेर कमाएको पैसाले समाजसेवा गर्नु, लाखौँ लाख दसौँ लाख कुनै व्यक्ति एउटा व्यक्ति परिवारलाई लगेर सहयोग गर्नु, कसैको जिन्दगी बचाउने एउटा बहिनीको आमा आज उसकै घरमा यति वज्रपात पऱ्यो, त्यो त ठुलो उनी थियो। त्यहाँ त्यसपछि जुन घटना भयो त्यो चाहिँ असाध्यै दुःखनीय घटना भयो।
त्यही त बडो। हजुर
यो
धेरैको आँसुको एउटा खुसी बनेकी थिइन् गिभिना मगर होइन, धेरैको खाली निभेका चुलोहरूको बत्ती बनेकी थिइन् गिभिना मगर। अहिले उनकै घरको बत्ती निभ्यो, आफ्नै घरको अभिभावक गुम्यो उनको होइन। यो अवस्थामा उनले कसरी आफैलाई सम्हालिरहेकी होलिन्, यो बडो चिन्ताको विषय बनेको छ।
अब यस्तो अब दुःख परेको मान्छेलाई मात्रै थाहा हुन्छ त्यो पीडा होइन।
पक्कै पनि।
उसलाई जति पीडा त अहिले अब यो संसारमा कसैलाई छैन जस्तो भइरहेछ होइन। तर हो पनि वास्तवमा उनलाई अहिले असाध्यै पीडा भएको छ, किनभने उसले एउटा फ्यामिलीको मेम्बर, एउटा घरको खम्बा त उसको ढलेको छ होइन।
हजुर
त्यो त उसको पीडा अर्कै छँदैछ। त्यो सडक दुर्घटना भयो, यस्तो दुर्घटनामा यस्ता कुराहरू कसैको भइरहन्छन् होइन। हुँदाखेरि आज उसलाई नै परेर गयो, यो एकदम दुःखद कुरो। त्योभन्दा पनि ठुलो वज्रपात उनको भाइको मृत्यु भयो होइन। जुन आम मान्छेले मृत्यु भयो त्यो
आमाको त दुर्घटनामा मृत्यु भयो, त्यो सहन सक्ने अवस्था थियो, दुर्घटनावश भयो भन्ने, तर भाइले त्यो हिसाबले गर्दै गर्दा उनीमाथि थप वज्रपात भयो, उनले कसरी सहिराखेको होला नि सर?
थियो भयो भन्ने, अब त्यो त सहनै पर्छ। हेर्नु, मानवमा त्यति गुण चाहिँ हुन्छ, जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि सहन सक्ने क्षमता बोकेरै मानवको सृष्टि भएको हुन्छ होइन।
त्यो सृष्टि हुँदैदेखि जस्तोसुकै वज्रपात पनि सहनुपर्छ भन्ने नै लेखिएर आएको हुन्छ। र अब त्यो उनले सहेकी छिन्, त्यो सहेको पीडा उनको मनमा छ, कसरी सहेकी छिन्, कस्तो अवस्थामा सहेकी छिन्, अहिले हामीले त देखिन त पाएको छैनौँ उनलाई बिचरा, हामी जान पनि सकेका छैनौँ। यतिखेर हामीले टिकटकबाट देखिरहेछौँ, भिडियो मार्फत देखिरहेछौँ, सामाजिक सञ्जाल मार्फत, तपाईँहरू मार्फत सुनिरहेछौँ, देखिरहेछौँ होइन। तर उसको पीडा त उसलाई थाहा छ, बिहे गरेको एक हप्ता बित्या छैन होइन, सायद उनी दुल्हन फर्काउन आउन पाएकी छैन होला घरमा, त्यो भाइले भिनाजु भन्न पाएको छैन होला होइन, ती आमाले ज्वाइँ भनेर ज्वाइँलाई एउटा सम्मान गर्ने एउटा हाम्रो परम्परा संस्कृति छँदैछ, त्यो गर्न पाएको थिएन।
हजुर। त्यो अवसर समेत सायद पाउनु भएको थिएन।
त्यो अवसरसम्म नपाउँदै उहाँहरूले जिन्दगी गुमाउनु पर्यो। त्यो पीडाको त्यो दर्दनाक पीडा त्यो कसले बुझ्छ भन्दाखेरि उहाँकै परिवारले बुझ्ने हो। हामी संसारले त यस्तो भयो भनेर भन्छौँ, तर त्यो पीडा उहाँलाई जति कसलाई होला र, छ त छैन नि त। तर संयोग के भयो भने भाइले जुन आत्महत्या गर्यो त्यो कुराले चाहिँ असाध्यै झनै ठुलो वज्रपात उसको जीवनमा परेको छ होइन। किनभने आमा त अब सडक दुर्घटनामा यस्तो भयो भनेर उसले चित्त बुझाउन सक्ने बाटो पनि थियो होइन। तर भाइले आत्महत्या गर्नुको कारण अब समग्रमा हामीहरूले बुझ्दा र उनको बुझाइ पनि मलाई लाग्छ एउटै होला यतिखेर।
त्यही त, यो मेरो मनमा हजुर।
किनभने आमा भनेको संसारको सबैभन्दा महत्त्वपूर्ण र ठुलो चिज हो। यो दुनियाँमा सबैभन्दा ठुलो चिज केही छ र केही छ, ठुलो चिज केही छ र बुझ्ने चिज र आफूलाई सम्हाल्न सक्ने चिज केही छ भने आमा हो। हरेक दुःख सुख जता जुनसुकै अवस्थामा नि साथ दिने आमा मात्रै हुन्। त्यही आमा पनि गुमाएको छेड छ होइन। त्यसको लगत्तै त्यस पछाडि चाहिने भनेको हामीलाई दाजुभाइ दिदीबहिनी नै हो होइन।
पक्कै पनि।
त्यस्तो जुन माइती एउटा उसको पनि एउटा भविष्य बोकेको माइती हो नि त ऊ होइन।
हजुर।
त्यस्तो माइतीको एउटा भाइ भर्खर फुल्दै गरेको एउटा फुल होइन चोडिएको छ। अब त्यो अवस्थामा उनले आफूलाई कसरी सम्हालेकी होलान्। अब समग्रमा हामीले हेर्दा त अब आमा, त्यो आमाको पीडा, त्यो छोरो, त्यो कान्छो छोरो अझै होइन, त्यो कान्छो छोरोलाई आमाको जति माया कसैलाई हुँदैन क्या।
हुँदैन पक्कै पनि।
जसले जेसुकै भने पनि त्यो कान्छो छोरोलाई आमाको माया, हुन त मलाई नि आमाको माया नसोध्नु, मलाई थाहा छ आमाको माया के हो होइन।
भनेपछि त्यो भाइले पनि आमा बिना मेरो जीवन केही रहेनछ भन्ने बुझेको हुनसक्छ।
बुझ्यो, एकदम बुझ्यो, एकदम बुझ्यो। मैले भने नि मलाई थाहा छ आमाको माया कस्तो भनेर होइन। आमा नहुँदाको पीडा मैले भोगेको छु होइन। त्यस कारणले त्यो आमाप्रतिको माया भन्ने कुरा त्यो छोरो, त्यो कान्छोले बुझ्यो के। जब बुझ्यो नि तब बुझिसकेपछि उसले त्यो पीडा सहन सकेन, उसले त्यो कुनै एङ्गलले सहनै सकेन। जसले जब उसले हस्पिटल लग्यो, हस्पिटल लगेर त्यो आमाको दृश्य देख्यो नि त, उसले त लिएर गयो, जुन आइसियुमा राख्दाको छेड सम्झ्यो, उसलाई विश्वास भयो मेरो आमा हो, बाँच्नुहुन्न भन्ने उसले सोच्यो। त्योभन्दा पहिले नै म आमाभन्दा पहिले नै मर्छु भनेर उसले चाहिँ सायद आत्महत्या गरे हुनसक्छ। किनभने उसले आमाको त्यो उसले दुःखै सहन सकेन कि त्यो आमाप्रति त्यति भाव, त्यति माया बोकेको थियो र त्यसले त्यो गर्यो भन्ने मलाई चाहिँ मेरो आफ्नो सोचाइ हो होइन।
तर आफन्त हजुर हजुर। जस्तो कि आफन्तहरूको भनाइ मैले कतै सामाजिक सञ्जालहरूमा सुने, समाचारहरूमा आएको, मिडियामा उहाँको आफन्तहरूले दिनुभएको, परिवार सबै आत्तिएको थियो, त्यो भाइले सबलाई सम्हाल्यो, तपाईँहरू नआत्तिनुहोस्, गएर सुत्नुहोस्, रातको समयमा घटना घटेको थियो, तपाईँहरू गएर सुत्नुहोस्, म बस्छु भनेर सबैलाई घर पठाएर उनले चाहिँ आत्महत्या गरेको कुराहरू पनि आयो।
अब संयोग कस्तो पनि हुन्छ भने अब संयोग है, अब यो छैटीमा भावीले लेखेको कुराहरू चाहिँ होइन, उसको मृत्यु पनि त्यही दिन लेखा हुनसक्छ होइन।
हजुर।
किनभने त्यो मृत्यु लेखेकै हुनाले उसले
भनेपछि यो ईश्वरबाट पहिलेकै योजना रहेछ, आमा छोरा एकै दिन है।
यो योजना भन्दा पनि छैटीमा त्यो लेखेको कुरा त्यो भावीले मेटाउन सक्दैन भन्छौँ नि, उसको दिनै त्यति नै पनि हुनसक्छ होइन। त्यही भएर उसले त्यहाँ जति जानुभयो उसले सबैलाई सम्झाइ बुझाइ ऊ सबैसँग असाध्यै राम्रो भएर होइन, आमालाई म हेर्छु, मेरो आमालाई म रुङ्छु, तपाईँहरू जानुहोस्, दुःख गर्नुभयो, यहाँ आइदिनु भयो, हेरिदिनु भयो, केही पऱ्यो भने म फोन गर्छु, अथवा उसले त्यही कुराहरू गरेर उसले कन्भिन्स गरेर सबैलाई कन्भिन्स गरेर उसले आफ्नो मृत्युको बाटो रोज्नु चाहिँ त्यहाँ उसलाई त्यो उसको दिनै त्यति भएको कारणले उसले त्यहाँ सबैको अगाडि मर्न सक्दैन थियो कि उसलाई त्यो बचाउँथे होलान्, केही गर्थे होलान्, कतै लान्थे होलान् होइन। त्यो कारणले पनि उसले चाहिँ त्यहाँनिर ती मान्छेहरूलाई त्यो उसले भन्दा पनि त्यो लेखेकै त्यही थियो कि त्यहाँबाट उसलाई चाहिँ सबैलाई हटाएर उसले आफ्नो सहज तरिकाले मृत्युलाई रोजे जस्तो लाग्यो।
त्यही त, उनले त ठुलो गल्ती गरे नि, यो त गर्न हुँदैन थियो। परिवार पीडामा हुँदै गर्दा एउटा छोराले सम्हाल्न पर्थ्यो।
अब
अहिले गिबिनाको अवस्था के होला, उनको वेदना के होला त्यो हामीले कल्पना गरिराखेका छौँ।
होइन,
उनको केही रोइराखेका फोटो भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। सम्हाल्न पर्ने त त्यही भाइले थियो, तर उनीले नै हतार हतार यो मृत्युको बाटो रोज्नु उनी कायर रहेछन् भन्ने देखियो नि, होइन?
उनले आफ्नो दिदीको अनुहारै देख्नै चाहेनन्, उनले अरूसँग उ गर्नै चाहेन, उनले नसक्न चाहेनन् कि सक्दै उसले त्यो दिदीले अनुहारको त्यो पीडा त उसलाई थिँदै थियो होइन, दिदीलाई आफ्नो घरबाट पराई घर दिएको पीडा त उसँग थिँदै थियो, त्यो पीडामै ऊ अल्झिरहेको थियो, दिदीको मुख उसले हेर्न खोजिरहेको थियो नि त होइन, दिदी कहिले आउँछिन् भन्ने त उसलाई थिँदै थियो।
अथवा उनले देखाउन नसक्ने अवस्था पनि भएको हुनसक्छ। हजुर।
त्यसै बेलामा आमाको मृत्यु भयो होइन। आमाको मृत्यु भइसकेपछि उसलाई यस्तो भयो कि अब म दिदीसँग कसरी मुख देखाऊँ होइन, म त्यो उसले त संसार गुमाइसक्यो नि त, उसले त्यो सकेन कि त्यो दिदीलाई मुख देखाउन पनि नसक्ने अवस्थामा उसले पायो। र हुन त हो उसले एउटा खम्बा बनेर बस्नु पर्थ्यो, दिदीलाई सम्झाउनु पर्थ्यो, दिदीलाई फोन मार्फत म छु त नआत्ती दिदी तिमीहरूको लागि म छु भनेर उसले हरेक कुराहरू गर्न सक्नु पर्थ्यो होइन। एउटा भाइ, एउटा छोरा मान्छे, एउटा अलिकता छोरी मान्छेभन्दा अलिक यो कुरामा चाहिँ खम्बा जस्तै हुन्छ, बिम्ब जस्तै हुन्छ, स्ट्रङ हुन्छ होइन।
स्ट्रङ हुन्छ।
उसले गर्नुपर्ने थियो होइन, तर यहाँ समय उल्टो पर्यो, अलिकता उल्टो पर्थ्यो, उसको दिन पनि त्यति नै थियो होइन। र अब त्यो छोरोको ठाउँमा त्यो गिभिनाले होइन, गिभिना बहिनीले चाहिँ अब गर्नु पर्यो होइन।
हजुर।
अब भाइ भनेर अब त्यो दाईको दाई हुनुहुन्छ कि को हुनुहुन्छ होइन, अर्को भाइ नै हो कि भाइ हुनुहुन्छ क्यारे, अब उहाँहरूले दाई बनेर, मम्मी बनेर, दिदी बनेर बहिनीले आज जसरी लाखौँ मान्छेहरूलाई जिन्दगी दिइरहनु भएको छ होइन, जतिको निभेको चुलोहरू बालिदिनु भएको छ, टुरा बच्चाहरूको लागि एउटा आमा बनिदिनु भएको छ होइन, त्यस्तै उहाँले अबको दिनमा चाहिँ भाइले खेल्ने रोल उहाँले खेलेर, गिभिनाले खेलेर त्यो भाइलाई चाहिँ अब रहेको एउटा भाइ छ क्यारे होइन, त्यो भाइलाई चाहिँ कहिले पनि आमाको, दिदीको र भाइको महसुस नहुने गरेर उसले त्यो भाइको हेरचाह गरेर बस्नुपर्छ। र भाइले पनि अब गिभिनालाई आमाको, भाइको म छु भनेर साथ सपोर्ट लिएर उसँग सधैँभरि त्यो दिदीको आँखामा कहिले पनि आँसु नआउने बनाउनुपर्छ।
जस्तो कि उनी त धेरैको निम्ति आशा बनेकी थिइन् नि त गिभिना मगर। मैले अघि पनि भने, निभेका चुलोहरूको आगो बनेकी थिइन्, निभेका बत्तीहरूको ज्योति बनेकी थिइन् उनी, होइन?
हो हो हो
निराशा भइराखेको ठाउँमा आशा बनेकी थिइन्।
हो।
तर आज उनकै घरमा यसो गरी बत्ती निभ्नुले अथवा धेरैजनाको दुईजना परिवारको एकै दिन यो अवस्था हुनुले त कतै उनले गरेको सुकर्म सायद ईश्वरले देखेनन् कि भन्ने प्रश्न पनि उठ्यो नि, होइन?
अब त्यो त्यस्तो त भन्न मिल्दैन। अब भगवान् छन् के छैनन् होइन, छन्। अब मान्छेको मृत्यु त जन्मेपछि अवश्य छ, हेर्नु छ।
छ।
मृत्यु कहाँ कसरी लेखा छ त्यो थाहा छैन होइन।
हजुर।
उसको फ्यामिलीलाई त्यति ठुलो वज्रपात पर्नु रहेछ र गिभिनाले चाहिँ यति धर्म कर्म गरेकी रहेछन् के, धर्म कर्म गरिन् नि त उनको आज गिभिना मगर भनेर त यसै कारणले पनि हामीले चिनेका छौँ नि त, नत्र भनेदेखि यस्तो यस्तो घटना त धेरै घटेको छ यो दुनियाँमा, छैन र?
हो, हो नि।
हामी कतिलाई चिन्दैनौँ, तर आज समाजसेवी भएर दुनियाँ मान्छेलाई बचाएकी छिन्, दुनियाँ मान्छेको काहीँ मलम बन्देकी छिन्, काहीँ अब निभेको बत्ती बन्देकी छिन् होइन, कसैको भोकको ऊ बन्देकी छिन्, अन्न बन्देकी छिन् होइन।
हजुर।
भनेपछि उनको घरमा त्यस्तो वज्रपात पर्नु रहेछ र आज उनी संसारमा चिनिएकी छिन् कि अझ अब उनले अझ सशक्त रूपमा अबको दिनमा उनले अझ सशक्त रूपमा उनले यति राम्रो समाजसेवा गर्छिन्। हेर्नुहोस्, आजको भन्दा दोबर समाजसेवा गर्छिन् उनले, गिभिनाले गर्छिन्, किनभने ती बहिनीले ती वास्तविक समाजसेवी बहिनी हुन् के।
गिभिनाले।
एउटा वास्तवमा समाजसेवी मान्छेको चाहिँ यस्तो भइरहेको हुन्छ जहाँसम्म लाग्छ, राम्रो मान्छेको यस्ता दिनहरू आइरहेका हुन्छन्, त्योसँग लडेर
राम्रो मान्छेलाई दुःखका दिनहरू धेरै आउँछन् है।
दिन आइरहन्छन्। उसलाई उसको दुःख भनेकै यो संसारको दुःख हो क्या, बुझ्नु भएन? गिभिनालाई परेको दुःख नै हामी नेपाली सम्पूर्ण नेपालीहरूको दुःख हो र हाम्रो दुःख पनि गिभिनाको हो। हामीलाई केही पर्दाखेरि आउने उनी नै हुन् के। त्यस कारणले गिभिना अब झन् एकदम सशक्त रूपमा समाजसेवी भएर निक्लिन्छन् र उनले समाजसेवा गर्छिन्। हामी जस्ता लाखौँ लाखौँ नेपालीहरूलाई उनले गरेकी पनि छिन् र गर्छिन्। आगामी दिनमा हेर्नुहोस् गिभिनालाई तपाईँहरूले एकदम अहिलेसम्मको सबैभन्दा राम्रो समाजसेवी भएर निक्लेको देख्नुहुन्छ, किनकि उनको यो त जिन्दगीको सबैभन्दा ठुलो, उनले जीवनमा उनको मृत्यु हुने अघिल्लो दिनसम्म पनि उनलाई यो वज्रपातले कहिले छोड्दैन कि उनले यो दिन सम्झिरहन्छन्, किन यो दिन त उनले कहिले पनि बिर्सिन्नन्।
गिबिनालाई। हजुर, जस्तो कि सर गिभिना विवाह भएको केही दिन मात्रै हुँदैछ, त्यो घरमा खुसी आएको होइन, एउटा छोरीलाई एउटा आफ्नो ज्वाइँसँग उसको भविष्यसँग जोडिदिन पाउँदा एउटा परिवार भनौँ अथवा अभिभावक असाध्यै खुसी भएको हुन्छ। त्यो खुसी आएको केही दिन नबित्दै त्यो घरमा पूर्ण आँसु बग्यो, सन्नाटा छायो भनौँ अथवा भविष्य अन्धकार बन्यो, धुमिल बन्यो। यो समग्र परिस्थिति सिर्जित जसरी भएको छ, त्यहाँ सडकमा सवारी दुर्घटनाबाट भयो, तपाईँले नै भन्नुभयो यो दुर्घटनावश भयो, तर पनि यसमा कसै न कसैको लापरवाही त हुन्छ नि। यसमा कसको लापरवाही? त्यो गिभिना मगरको परिवारमा आज आँसु बग्नुको जिम्मेवार कसलाई मान्नुहुन्छ तपाईँ?
अब यो लापरवाही अब कसको भनौँ, यो दिनै यति हो, मैले देखाएको चाहिँ दिनै त्यति छ। किनभने गाडी अब दुईजना मान्छे जानुभएको छ, उहाँहरू त्यहाँ हेरिरहेको छु भिडियोमा हेर्दाखेरि दुईजना मान्छे जानुभएको छ, उहाँ ठ्याक्क अडिनु भएको छ एकजना मान्छे होइन।
अडिनु भएको छ, आमा पनि अडिनु भएको थियो।
त्यो बेलामा मम्मी अडिनु भएको थियो तर कुद्नु भएको छ फेरि होइन। अब त्यो ड्राइभरको दोष दिँदा पनि गाडी स्पिड आएछ, उहाँहरू अडिएको पनि देखाएको छ होइन। अडिँदा अडिँदै पनि आमा कुद्नु भएको छ क्या अलिकता। अब त्यो ड्राइभरले पनि ब्रेक हानेको होला, अब हामीले त देखाएको छैन होइन, केही गर्यो होला, केही त उसले पनि पक्कै गरेको छ होइन।
हजुर।
गर्दाखेरि नै मैले भने नि यो दिनै मुवाको दिनै यति नै थियो जस्तो देखेँ मैले त्यो भिडियोमा हेर्दा चाहिँ होइन।
हजुर।
सवारी दुर्घटनामा प्राय भनेको ड्राइभरकै दोष हुन्छ होइन। किन दोष हुन्छ भन्दा कहिलेकाहीँ ड्राइभरहरूले त्यो बाँच्ने मान्छेलाई पनि मारेर हुन्छन् क्या, ब्याक गरेर मारेको घटनाहरू धेरै छ होइन।
हो हो।
अब यो केसमा चाहिँ ब्याक गरेर छ छैन त्यो त मलाई थाहा छैन होइन। तर यतिखेरको त्यो भिडियोको दृश्य जुन मैले देख्दाखेरि चाहिँ दुईजना टक्क अडिएको हुनुहुन्छ, गाडी आगै देखेर अडिएको हो नि त।
हजुर।
अनि त्यो गाडी कुदिरहेछ, कुद्दा कुद्दै उहाँ एकदम अलिकता आत्तिएर हिँड्नुभयो क्या। उहाँलाई त्यो एकदमै त्यो छिटो अब त्यो दैवले लान थियो कि होइन, केही थियो कि, उहाँको मृत्यु नै त्यति नै, त्यो दिनै त्यति नै थियो कि, त्यही दिन त्यो लेखेको छैटीमा लेखेकै दिन त्यो थियो कि सायद केही न केही थियो त्यसमा। अब लापरवाही कसको भन्ने, अब यतिखेर त अब हामीले समग्रमा देख्दा गाडीकै लापरवाही भनिन्छ, हो पनि। अब ठुलो चिजले थिचेर मारेको छ, उसलाई कारवाही त हुनैपर्छ।
जेब्रा क्रसिङमा मान्छे देखिसकेपछि स्लो गर्न पर्थ्यो, मान्छे थिएन भने पनि गतिलाई कम गर्न पर्ने कानुनी प्रावधान छ।
जेब्रा क्रसिङमा मान्छे देखेपछि स्लो गर्नु पर्थ्यो छ। अब गल्ती त ड्राइभरको देखिन्छ नै, अब कानुनी कारवाही त उसलाई भोग्छ नै होइन। तर पनि अब यसमा अब हेर्नु न, अब यही गल्ती भन्ने कुरा चाहिँ म चाहिँ ठ्याक्कै छुट्याउन सक्दिनँ होइन। किन मान्छे मार्नु, मानव मार्नु त त्यो गलत नै हो, ड्राइभरको गल्ती नै छ।
हजुर। हजुर।
तर पनि त्यतिखेरको छेड हेर्दाखेरि अब त्यसले बिचरा उसले पनि गाडी त रोक्यो होला, रोक्न त रोक्दा रोक्दै रोकिएको छ गाडी पनि, झ्याम्मा हानिसकेपछि रोकिएको छ जस्तो लाग्छ होइन। फुल भिडियो त हेर्न पाएको छैन होइन।
हजुर।
तर अब त्यो दिनै त्यति थियो जस्तो लाग्यो मलाई चाहिँ होइन।
सर, अन्तमा हामी छौँ कुराकानीको अत्यन्तै दुःखद अवस्थामा दुःखद कुराकानी गरिरहेका छौँ। हुन त धेरैजना यति बेला गिभिना मगरप्रति सदाशयता, सान्त्वनाका शब्दहरू खर्चिराख्नु भएको छ। तपाईँ पनि यति बेला गिभिनाप्रति आफ्नो सदाशयता देखाइराख्नु भएको छ। अत्यन्तै पीडामा हुनुहुन्छ, तपाईँले नै भनिहाल्नुभयो, आमासँगै उहाँले आफ्नो भाइलाई पनि गुमाउनु भएको छ। अब यति बेला तपाईँ हामी नै उहाँका दाजुभाइहरू हौँ। आज गिभिनालाई आफ्नो बहिनी सम्झिएर तपाईँले उहाँलाई केही सान्त्वनाका शब्दहरू दिन पर्यो भने अथवा भन्न पर्यो भने के भनेर सान्त्वना दिनुहुन्छ गिभिनालाई तपाईँ आजको यो दिन?
अब त्यहीँ भएको भए बेग्लै कुरा हुन्थ्यो, सँगै भइदिया भए बेग्लै कुरा हुन्थ्यो होइन।
हजुर।
अब यो मिडिया मार्फत हामी सबैले भन्ने भनेको सबैले जसले पनि भन्ने एउटै शब्द छ होइन, नआत्तिऊ बहिनी होइन, यस्तै हो, समयको खेल हो, कहिलेकाहीँ यस्तो हुन्छ जीवनमा, यस्ता घटनाहरू आइलाग्छन्। आज तिम्रै परिवारमा आइलाग्यो, जसले यस्ता परिवारलाई तिमीले सहयोग गर्दै हिँड्ने मान्छे, तिमीले संसारको आँसु पुछेको मान्छे होइन, नेपाली धेरै नेपालीको आँसु पुछेको तिमीले थियौ होइन, धेरैको चुलो बालेकी थियौ, निभेको बत्ती बालेकी थियौ होइन। आज तिम्रै घरमा आँसुको धाराहरू बगिरहेछन्, तिम्रै घरमा बत्ती निभिरहेछन् होइन। अब त्यो पीडा यतिखेर हामीले त बाहिरबाट देखेको छौँ बहिनी, तर तिम्रो भित्रको पीडा हामीले देखेको छैनौँ। यो पीडा तिमीले सम्हाल्नुपर्छ, अरूलाई हेरेर पनि तिमीले सम्झाउनुपर्छ। अरूका दाजुभाइ आमा वृद्धाको पीडा तिमीले भोगेकी छौ, देखेकी छौ, आज त्यही पीडा तिम्रो घरमा परेको छ, तिमीले सम्हाल्नुपर्छ। आफूले जसरी भए पनि सम्हालेर अरूको जस्तै मलाई पनि भएको हो, अब मैले केही गर्नु छ, गर्नुपर्छ भनेर आफूले आफूलाई सम्हाल होइन। अब त्यसको लागि हामीले गर्नुपर्ने केही छ भने हामीले अब ती भए भए हामी गएर तिमीलाई धेरै कुराहरू सहयोग गर्न पनि सक्थ्यौँ होइन। हामी टाढा छौँ, टाढा भए पनि अब सकेसम्म हामीले तिमीलाई भेट्न आउँछौँ, त्यो परिवारप्रति एउटा हार्दिक संवेदना व्यक्त गर्न हामी आउनेछौँ। होइन भने पनि केही कथङ्काल त्यस्तै परियो, आइएन भने पनि तिमी आफूले सम्हालेर सबैलाई सम्हाल्न तिमीले सिकाएकी पनि छौ होइन। तिमी आफू सम्हालिनुपर्छ बहिनी, तिमी आफ्नै हो, पहिले सम्हालिने आफैले हो। यही भन्न चाहन्छु म चाहिँ बहिनीलाई।
हस् पल सर, यो समय दिनुभयो, एकदमै दुःखको अवस्थामा पनि आफूलाई सम्हालेर शोकित परिवारप्रति केही सान्त्वनाका शब्दहरू राखिदिनु भयो। यो समय संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।